हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले छोले जेजुलप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते भन्दै आजको भ्लग मैले लिएर आइसकेको छु। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिने हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो आजको यो कन्टेन्ट के हो भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, किनभने पछाडि मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको छ सुनिता भाइ र समीर भाइको बारेमा चाहिँ। आज फेरि मैले एउटा सुनिता बहिनीले चाहिँ समीर भाइको लागि चाहिँ कति मिठो मिठो हट हट चाहिँ एकदमै तागतिलो भिटामिनहरू चाहिँ सुपहरू चाहिँ सुनिता बहिनीले खुवाउँदै हुनुहुन्छ समीर भाइको लागि भनेर चाहिँ यो एउटा कन्टेन्ट लिएर आइसकेको छु। दर्शकबिन सुनिता बहिनी भनेको एउटा आमाभन्दा पनि महान आमा समीर भाइको लागि चाहिँ मैले भन्न चाहेँ, किनभने यो एकदमै यो सबैले सारा संसारले देखेको कुरा हो। समीर भाइ यत्रो दिनदेखि हस्पिटलमा उहाँ कति दिन बस्नुभयो, हस्पिटलमा बस्दा पनि उहाँले एकचोटि उहाँको साथ छोड्नु भएन, एकचोटि पनि उहाँको चाहिँ उहाँलाई कस्तो अवस्थामा कस्तो साह्रो भनौँ न के के चाहिएको छ, के छ भाइ, कस्तो छ अवस्था, तिमीलाई के छ भनेर उहाँले एकचोटि एक दिन पनि उहाँले साथ छोड्नु भएन समीर भाइको। र अहिले पनि हस्पिटलबाट डिस्चार्ज हुनुभएको लगभग लगभग 2 दिन जति भयो क्या उहाँहरूको, 2-3 दिन कसो भयो। र अहिले पनि उहाँले चाहिँ समीर भाइको लागि चाहिँ तातो तातो सुप, लोकल कुखुराको सुपहरू, त्यहाँबाट भिटामिनहरू, त्यसदेखि पछाडि खसीको सुपहरू चाहिँ बनाएर अहिले उहाँले खुवाउँदै हुनुहुन्छ। यति माया गर्ने दिदी होइन, उहाँहरू दुईजना त्यो सुनिता बहिनी, समीर भाइ, सोनाम भाइको दिदी, उहाँले चाहिँ हस्पिटलदेखि नै उहाँले चाहिँ आफ्नो भाइलाई छोड्नु भएको छैन। कसरी हुन्छ आफ्नो भाइलाई चाहिँ होइन, कसरी चाहिँ अब के गर्दा चाहिँ भाइ अलिक डह्रो हुन्छ होइन, अब बाइक एक्सिडेन्टमा परेको बिचरा समीर भाइ, यति धेरै माया, यति धेरै होइन उहाँले चाहिँ गरिराख्नु भएको छ। र उहाँहरूको माया यस्तै सधैँभरि रहिराखोस्, यस्तै तपाईँहरूको चाहिँ माया सधैँभरि यस्तै रहिराखोस् समीर भाइसँगको होइन। सुनिता बहिनी तपाईँले आज पनि अब मिठो मिठो खानेकुराहरू होइन, सुपहरू समीर भाइको लागि चाहिँ बनाएर पकाएर होटलबाट किनेर लगी लगी तपाईँले खुवाउँदै हुनुहुन्छ। यो समीर भाइले पनि पछि एक दिन सोच्नुहुनेछ, मेरो दिदीले मलाई यति धेरै गर्नुभएको थियो सानोमा, म हस्पिटलमा हुँदाखेरि, हस्पिटलमा अथवा घरमा हुँदाखेरि मलाई चाहिँ यस्तो गर्नुभएको थियो भनेर समीर भाइले पनि सोच्नु होला। समीर भाइले पनि एकदमै पछि चाहिँ अलिक ठुलो भएर अहिले त बिचरा बुद्धि त्यति आएको छैन, सानै केटाकेटी नै छन् होइन, केटाकेटी नै छन्। अब बुद्धि आइसकेपछि पछि भाइले पनि सोच्ने छन् कि मलाई दिदीले यस्तो गर्नुभएको थियो सानोमा, मलाई यसरी उपचार गर्नुभएको थियो, मलाई साह्रो परेको बेला, मलाई गाह्रो परेको बेला चाहिँ मलाई यसरी चाहिँ दिदीले यति धेरै सहयोग गर्नुभएको थियो, दिदीको यो गुण मैले कहिले पनि भुल्नु हुँदैन, दिदीलाई सधैँभरि मैले उच्च शिरमा राख्नुपर्छ भनेर भाइले सधैँभरि सम्झिनु पर्ने हुन्छ। समीर भाइले, सोनाम भाइले, उहाँ सुनिता बहिनीले यति धेरै चाहिँ गर्नुभएको छ सोनाम समीर भाइको लागि होइन। अझ अहिले बाइक एक्सिडेन्टमा परिसकेपछि अब समीर भाइको लागि उहाँले स्पेसली चाहिँ समीर भाइको लागि अहिले गर्दै हुनुहुन्छ सुनिता बहिनी। धेरै धेरै धन्यवाद छ बहिनी, तपाईँ मामा भन्दा पनि तपाईँ महान, समीर भाइहरूको चाहिँ आमा भन्दा पनि महान काम गर्नुभएको छ तपाईँले। तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद छ सुनिता बहिनी। यस्तै काम यसरी नै तपाईँहरूको माया, चेली माइतीको माया यस्तै सधैँभरि प्रगाढ भइराखोस् होइन। तपाईँले चाहिँ समीर भाइको लागि के खान्छ, तँलाई के रुच्छ, खाना भएको छ कि छैन, तेरो दाँतले निल्न हुन्छ हुँदैन भनेर तपाईँले सबै थोक सोधेर कस्तो साह्रो गाह्रो के भएको छ, अप्ठ्यारो भएको छ कि छैन, तेरो घाउलाई ड्रेसिङ गर्नुपर्छ पर्दैन, यो तेरो यो अब नाकमा त्यो काटेको होइन, टाँचा गरेको त्यो घाउहरूलाई चाहिँ ड्रेसिङ गर्नुपर्छ भने ड्रेसिङ गर्नुपर्छ भनेर होइन उहाँले चाहिँ भनिरहँदाखेरि अहिले अब समीर भाइले पनि भनिदिनुहुन्छ अब ड्रेसिङ त गर्ने हो, ड्रेसिङ गरेर अब गर्नुभन्दा पनि हस्पिटलमा त जानु पर्दैन, यहाँनिर एकजना दाइ हुनुहुन्छ, उहाँ दाइले गरिदिनुहुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो। अब उहाँ दाइले गरिदिनु भयो भने एकदम राम्रो भाइको लागि होइन, किनभने अब त्यहीँ घरमै बसी बसी ड्रेसिङ भयो भने त झन् राम्रो, हस्पिटल गइराख्नु परेन, खर्च किन खर्च गरिराख्नु, खर्चमाथि खर्च होइन। त्यही भएर भाइले चाहिँ यहीँ हुन्छ, मेरो ड्रेसिङ यहीँनिर दाइले गरिदिनुहुन्छ भन्दै भन्दै हुन्थ्यो। र ठिक छ, भाइको अहिले धेरै नै आराम भइसकेको छ, भाइलाई अब धेरै तन्दुरुस्त भइसक्नु भएको छ समीर भाइ। आफ्नो अझै पनि ख्याल गर्नुहोला समीर भाइ। अब सुनिता बहिनीले अरू पनि कुरो गर्नुभएको छ कि पढाइको बारेमा, अब पढाइ चाहिँ होइन कलेज लागिसक्यो, अब त कहाँ पढ्छस्, अब कता जान्छस् त, तेरो पढ्ने इच्छा कहाँ छ, के छ, तैँले आफै चाहिँ अब अलिक निको भएर अलिक आफूलाई आफ्नै सोच होइन, आफैले सोच।
कसो गर्दा ठिक हुन्छ, अब त तैँले आफै सोच्ने बेला नि भएको छ भन्दै सुनिता बहिनीले भन्नुभएको छ। आफ्नो भाइको लागि चाहिँ होइन पढाइको पनि चिन्ता गर्नुभएको छ, आफ्नो लाइफमा के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने होइन, के गरेर चाहिँ अगाडि बढ्ने भन्दै उहाँले चाहिँ मोटिभेट दिनुभएको छ। सुनिता बहिनीले यसो गर्दा राम्रो हुन्छ, उसो गर्दा राम्रो हुन्छ भाइ, अब तैँले यो गर्नुपर्छ, तैँले बाइक चलाउनु हुँदैन, अब अहिले यो पुरै रिकभर नभइकन चाहिँ बाइक पनि नचला, अलिक ठुलो भएर अलिक दह्रो बलियो भएर चाहिँ अहिले अब तैँले चाहिँ कलेज जानुपर्ने हुन्छ, काम कुरो त त्यस्तै हो, पढ्नु पर्यो, पढेर एउटा आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो लक्ष्यमा पुग्नु पर्यो भनेर सुनिता बहिनीले यति धेरै मोटिभेट दिनुभएको छ समीर भाइलाई होइन। समीर भाइले पनि सुनिता बहिनीको कुरालाई शिरोधार्य राखेर चाहिँ काम गर्नुहुनेछ भन्ने सबैजनाले विश्वास गर्नुभएको छ। सम्पूर्णले माया गरिदिनु भएको थियो हाम्रो समीर भाइलाई र सम्पूर्णले अहिले पनि माया गरिराख्नु भएको छ। पहिलेदेखि सबैजनाले सहयोग गरेर होइन, हेल्प गरेर आफ्नो भनौँ न समीर भाइ सोनाम भाइलाई चाहिँ उद्धार गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँसम्म ल्याउनु भएको, सारा संसारले उहाँलाई चिन्नु भएको छ। र विशेष त अब तिनजुरे अनलाइन मिडियाले चाहिँ उहाँहरूको लागि उद्धार सुरुबाट चाहिँ उहाँहरूको पनि ठुलो हात, यहाँसम्म आइपुग्नलाई तिनजुरे अनलाइन मिडियाको पनि धेरै ठुलो हात छ। र अब भाइहरूले पनि यसरी नै आफ्नो आफ्नो बाटोमा हिँड्नु होला, यस्तो नराम्रो बिग्रिने काम नगर्नु होला होइन, कुलतमा नफस्नु होला। अब अहिले भनेको झन् कुलतमा फस्ने बेला यतिखेर ठ्याक्कै अब चाहिँ बिग्रिने बेला भएको छ। जाँड रक्सी खैनी सुर्ती चुरोट गाँजा भाङ धतुरो होइन, हरेक थोक छ सङ्गत बिनाको फल हुन्छ। त्यही भएर सङ्गत चाहिँ राम्रो व्यक्तिको सङ्गत गर्नु होला। एउटा उखान छ नि तपाईँको चाहिँ, अब झिँगाको सङ्गत गरे चाहिँ दिशामा लैजान्छ अरे, र मौरीको सङ्गत गरे चाहिँ मौरीको घार मौरीको महमा लैजान्छ अरे। त्यही भएर सङ्गत बिनाको फल हुन्छ भन्ने कुरा सारा संसारलाई थाहा छ, सङ्गत बिनाको फल हो। र सङ्गत गर्दा राम्रो व्यक्तिहरूको सङ्गत गर्नुहोला। जाँड रक्सी खैनी सुर्ती चुरोट केही नखानु होला, आफ्नो खुट्टामा आफै उभिने प्रयास गर्नुहोला। किनभने अब तपाईँको बुवा आमाले त अब आमाले त उहिले साथ छोड्नु भएको, बुवाले पनि अब तपाईँहरूले त्यति राम्रो हेर्नु हुँदो रहेनछ। त्यही कारणले अनि फुपूहरूले हेर्नुभएको रहेछ, फुपूहरूको पनि एकदम शिरोधार्य गरेर उहाँहरूको चाहिँ कुरा मान्नु होला, उहाँहरूको आदेश मान्नु होला होइन। समीर भाइ सोनाम भाइले चाहिँ भन्न चाहे। अनि अब जबसम्म निको हुनुहुन्न, राम्रोसँग रिकभर हुनुहुँदैन तबसम्म आफ्नो धेरै केयर गर्नुहोला। आफ्नो कलेज पनि जानुपर्छ, अब निको भइसकेपछि कलेज अब स्कुल जानु पर्यो होइन, अब पढ्नै पर्यो, नपढी त अहिलेको जमानामा केही छैन। हेर्नुहोस्, पढेन भने त तपाईँको अहिले त सबैभन्दा ठुलो कुरो पढाइ हो, त्यहाँमाथि इङ्ग्लिस, अब विदेश जानु पर्यो अथवा कतै जानु पर्यो भने पनि इङ्ग्लिसको एकदम खाँचो छ। त्यही कारणले समीर भाइ राम्रोसँग पढ्नुहोला, राम्रोसँग चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला होइन। आफ्नो बहिनीको कुरा, दिदीको कुरा, सुनिता दिदीको कुरा राम्रो मान्नुहोला, शिरमा राखेर सधैँभरि उहाँको कुरालाई शिरमा राखेर उहाँलाई एकदम सम्मान गरेर उहाँले दिएको चाहिँ शिक्षा दीक्षा होइन, उहाँले जे जे भन्नुहुन्छ सबै तपाईँले गरेर अगाडि बढ्नुपर्छ। समीर भाइ तपाईँलाई धेरै धेरै शुभकामना छ, सोनाम भाइ शुभकामना छ, सुनिता बहिनीलाई पनि एकदमै शुभकामना, धन्यवाद छ, यति धेरै सहयोग गरिराख्नु भएको छ हाम्रो समीर भाइको लागि होइन। अझै अगाडि बढ्नुहोस्, तपाईँहरूलाई शुभकामना छ, अझै माथि पुग्नु होला। तपाईँहरू एकदम माथि पुगेको हेर्ने मन छ, एकदमै एकदमै उच्च स्थानमा पुगेको, एकदम ठुलो मान्छे भएको हेर्ने मन छ। एकदमै तपाईँहरूलाई शुभकामना छ। आजको यो मेरो भ्लग मैले उहाँहरूकै बारेमा, समीर भाइ, सोनाम भाइ र सुनिता बहिनीको बारेमा चाहिँ उहाँले चाहिँ सुनिता बहिनीले चाहिँ एकदम मिठो मिठो सुपहरू, खसीको सुप, कुखुराको सुप चाहिँ हाम्रो समीर भाइलाई लगेर खुवाउँदै हुनुहुन्छ भनेर चाहिँ मैले भ्लग लिएर आएको थिएँ। दर्शकबिन तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ, यदि मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो मेरो यो छोटो भ्लगबाट बिदा हुन्छु। बाई, सेवा सेवाहरू, नमस्कार।